Hello, good morning. आज चाहिँ हामी यहाँबाट नागथली जाँदैछौँ काठमाडौंबाट। स्टिक यहाँ छ, ब्याग यता बोकेका छौँ। आज चाहिँ शुक्रबार बिदा छ, शनिबार 2 दिन मिलाएर चाहिँ हामी नागथली जाँदैछौँ। म चाहिँ यहाँ कोटेश्वरमा बस्छु, उताबाट गट्ठाघरबाट अरू सबैजना आउँदै हुनुहुन्छ। निस्किसकेको छु, बिहानको 5:30 भयो।
कोटेश्वर चोक लगभग म चाहिँ 5:30 बजे निस्किसकेको थिएँ। आएर एकछिन बसेँ र हाम्रो गाडी पनि आइसकेको छ। यो गाडी आउँदै गरेको गाडी यही हो।
Hello, hello.
हामी
Hi. We are all set, ready to go.
अहिले कति बजे? 6 बजे है। आज त हाम्रो ड्राइभर दाइले ढिलो गर्नुभयो क्या हो?
होइन हौ,
भिडियो होला यो। हामी अहिले यो झोर झरनासम्म आइसकेका छौँ यहाँबाट। ल यहाँनिर हामी सबैजना एकछिन गाडी रोकेर हामी अर्को हाम्रो कुर्दैछौँ।
अर्को गाडी कुर्दैछौँ।
हाम्रो जहिले पनि टिम हुन्छ। यहाँनिर हाम्रो दाइ यही हो हाम्रो गाडी। झोर झरनामा टक्क लाएर हामी मजाले त्यही भने यहाँनिर
हाम्रो 5 जनाको ग्रुप छ।
बिहान निस्केको भोक पनि लाग्न थालिसकेको थियो। हामीले त्यसपछि अङ्गुर किन्यौँ र अङ्गुर खान थाल्यौँ। यो देखिरहेको नुवाकोट रसुवा सिमाना, यतापट्टि नुवाकोट। अब हामी रसुवा जिल्ला छिर्यौँ। रमाइलो थियो बाटो, कतै अप्ठ्यारो थियो कतै सजिलो थियो। हामी स्याब्रुबेसी पुग्दै थियौँ।
हामी आइसकेका छौँ यहाँनिर। थकाइ पनि लाग्यो, भोक पनि लाग्यो। हामी यहाँबाट चाहिँ खाना खाएर अब
खाना खाएर अब हामी हेर्दैछौँ भन न।
हिँड्दैछौँ। तपाईँ मोबाइल चलाउँदै हुनुहुन्छ पैसा तिरेर। अब चिसो चिसो यहीँबाट रहेछ। हामी धुन्चे रसुवा आइसकेका छौँ, गोसाइकुण्ड 6।
लुगा धेरै ल्याइएन, बिहान गर्मी भयो।
हामी अहिले यो स्याब्रुबेसीमा आइपुगेका छौँ। यहाँनिर चाहिँ शान्तै पुरा हालत खराब भएर त्यहाँ बसिरहनु भएको छ। यो जुन 12:42 भयो, 1 बज्न लागेको छ। अहिलेसम्म त मौसम यहाँ त खुलेकै छ, आनन्द छ।
पर देखिएको त्यो गाउँ कति सुन्दर, बाटो त्यस्तै सुन्दर। हामी अगाडि बढिरहेथ्यौँ। ठाउँ ठाउँमा बाटो अप्ठ्यारो नै थियो, पानी पर्न लागेको थियो। नभन्दै हाम्रो गाडी केही अगाडि आइसकेपछि उक्लिन सकेन। यहाँ पानी परेको थियो हिजो एकदमै ठुलो, त्यो माटो चिप्लो भएको कारणले गर्दाखेरि। हाम्रो दुईटा गाडी थियो, सँगसँगै अर्को साथीहरू पनि आउनुभएको थियो। अर्को गाडीले चाहिँ अगाडि स्पिड बढाएर माथि बल्ल तल्ल अगाडि जान्छ। हाम्रो गाडी चाहिँ एकछिन टाइम लाग्छ, हामीले चाहिँ धकाल्छौँ पनि एकछिन, हाम्रो ड्राइभर दाइले कोसिस गर्नुहुन्छ।
अड्क्यौँ, हाम्रो गाडी यहाँनिर छ। यो कट्न सकेन यहाँनिर। यो अलिकता क्यामेरामा हेर्दा राम्रो देखियो पनि बाटो अलिकति अप्ठ्यारो छ।
केही समयमा अब हामी पुग्ने पनि छौँ। लगभग थोरै माथि गइसकेपछि हामीले त्यहाँ गाडी राखेर आधा घन्टा 45 मिनट जस्तो हिँड्नेछौँ हामी माथितिर। यो जुन हाम्रो गाडी बिस्तारै अगाडि बढिरहेको छ। अहिले एकछिन आकाश।
टोलेर त बानमा कति कति टोलेर 5जना टोली कहाँ गयो त? अगाडि गइसक्नु।
आउनुभयो। हामी अहिले यो उकालो चढ्दैछौँ। अब यहाँ भर्खरै गाडी राखेर हामी 3:30 बजे चाहिँ राख्यौँ। अब यहाँबाट कसैले आधा घन्टा भन्नुहुन्छ, कसैले 1 घन्टा भन्नुहुन्छ, कसैले 2 घन्टा भन्नुहुन्छ। अब कसको कुरा पत्याउने? ओहो, यस्तो छ, यस्तो छ।
है।
एकैछिन ल।
प्रतिमा कसरी हेर्छु हामीसँग बस्नु
खोइ प्रतिमा, प्रतिमा खोइ त हजुर आउँदैन। खोइ शान्त। भैरवकुण्डमा चाहिँ, तर भैरवकुण्ड आज गएर भोलि आउन त्यो भ्याइन्छ त टौ हुन्छ होला।
सुत्नेको त कुरै नगरौँ है। गोसाइकुण्ड जाँदाखेरि हामी मान्छेको माथि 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 सुतेर आएको।
अब लाइक त्योहरू त गाडी नपुगेको ठाउँ हो त्यो, चित्त बुझ्छ कि त्यो चाहिँ ठ्याक्क गाडी त्यहीँसम्म पुग्छ क्या।
पुग्छ? ए अँ अँ अँ
होइन, I mean होमस्टेसम्म चाहिँ। अनि त्यसपछि चाहिँ हिँड्नु चाहिँ पर्छ, हिँड्न नि आधी गाडी हुन्छ।
त्यहाँ जाँदाखेरि त मान्छेको माथि त्यो लुगा पट्याएर आएको क्या।
हालत खराब हो चुका। कुन उसमा जानुभएको हो?
गोसाइकुण्ड मेलाको लागि
हाम्रो चाहिँ हुन ए अब 1 घन्टा बाँकी छ।
हुन्छ,
कसरी 1 घन्टा?
एक घन्टा है, 1.5 घन्टै लाग्छ त्यस्तै तरिकाले हिँड्यो भने चाहिँ।
भन्ने हो
जाउँ
भाइ, भ्लग केमा आउँछ?
भ्लग युट्युबमा पनि आउँछ मेरो त,
आउनु, सब्सक्राइब गर्नु, लाइक गर्नु। के हो पेजको नाम?
मेरो आफ्नै नाम छ मनिष तुलाल भनेरै छ। त्यस्तो हालिरहनु त होइन, तर यसो हिँडेको बेला चाहिँ गरिदिनु। हजुरहरू कुन ठाउँबाट? भैँसेपाटी। ऊ त्यो माथि पुग्ने होला।
कुन माथि?
ऊ त्यहाँ
अरे अरे
जाउँ जाउँ।
कहाँ पुगिसक्यो? एकजना को छुट्यो? ए उहाँ हुनुहुन्छ।
पानी नपरोस्, अरू त केही छैन।
हुन्छ परोस्।
हिउँ पनि
अब पर्छ। भोलि बिहान चाहिँ सिद्धोस् कि, अहिले चाहिँ सिधोस्।
हो, होइन हिउँ पनि नपरोस्, वाक्क भइसक्यो।
अहिले आकाश क्लियर हुँदैन नि, फेरि पानी परेन भने भोलिलाई।
त्यो पनि हो, फेरि भ्यू देखेन भने त मजै आएन।
यस्तै गर्नु।
उता भैरवकुण्ड चाहिँ आज गएर भोलि आउन मस्त भ्याइन्छ कि के छ? अलिक गाह्रो हुन्छ है।
गाडी रिजर्भ गरेर आउनु भने हुन्छ, तर अहिले बाटो बिग्रिएको छ अरे। अहिले अब चाहिँ अलिक गाह्रो हुन्छ भन्नु।
हामी पनि उतै जानु लागेको थियौँ, फेरि पछि अब आज र भोलि बिदा पर्सि अफिस पुग्नुपर्छ भनेर यता चाहिँ जाउँ भनेर है। मेरो युट्युब च्यानलमा सबैजना आउनु भन्ने भयो अरे।
म्याम गर्नु भएन,
गर्मी पनि भएको छ, जाडो पनि भएको छ,
गर्नु भएन भने अब गर्नु भयो। गर्मीले मारो
चिसो पनि भएको छ।
पसिना आउँछ कि जाडो।
ल
दाइ पछाडि कोही छ? छैन नि।
सबैलाई लिएर आउनु, हामी चाहिँ अलि अगाडि अगाडि लागौँ न त। ल अब यस्तै छ, हामी अहिले जाँदैछौँ। मौसमले पनि च्यालेन्ज गरिरहेछ, गडाङ गुडुङ पनि गरिरहेछ। अब बिस्तारै बिस्तारै हिँड्दै हामी टोली धेरै छौँ। अब ल बाई बाई। पानी पर्न सुरु भइसक्यो यहाँनिर, अलिकता माथि हिँडेको, अब रेनकोट लाउँछौँ हामी। मैले फोटो खिच्थेँ, फोटो खिच्छ, यो चाहिँ भ्लगमा हाल्नलाई। पानी पर्यो, यस्तो हुस्सु लागेको छ।
केही छैन बाटो यही हो। फाइनल्ली हामी आइपुगेका छौँ यहाँनिर। तिनजना पछाडि आउँदै हुनुहुन्छ, हामी आइसकेका छौँ। अब यही होटल हो आज बस्ने। भोलि यहाँबाट बिहानै माथि आगो तापिरहेको छौँ मस्त लगाएर होइन।
सुत्ने बेला झ्यालबाट देखेको हिउँ, हिउँ परिरहेछ एकदमसँगले।
हेलो, अहिले चाहिँ दाँत माझ्दैछौँ हामी। पुरै कहाँ पुरै पुरै पक्रिसकेछ। गुड मर्निङ। ल गुड मर्निङ। अहिले चाहिँ यो देखिरहेको नागथली हिमालहरू देखिरहेको छ आनन्दसँगले। यो हिजो हिउँ परेर यस्तो बवाल भयो। यो चाहिँ अहिले हिउँ परेर एकदम उ भएको छ। यता हिमालहरू खुलेका छन् आनन्दले। यसमा भिडियोमा आउँछ आउँदैन। यतापट्टि चाहिँ टक्क लाएर यो सानो पोखरी जस्तो। ल उहु, हाम्रो दाईहरू उठिसक्नु भयो। गुड मर्निङ दाई।
Good morning, good morning, good morning.
ल आजको मौसम यस्तै छ होइन यहाँनिर आनन्दसँगले। अब हामी यहाँबाट कति बजे निस्किन्छौँ आज उता?
हामी 10-11 बजी भनेको यही तालले त पुगेला जस्तो 1-2 बजीतिर पानी पर्ला जस्तो।
ल हेलो, हामी अहिले कहाँ छौँ? नागथलीमा। हिउँ परिरहेछ, हिउँ परेर हामी यो हिउँमा फोटो खिच्दै खाजा खाँदै रमाउँदै एकदम आनन्द गरिरहेछौँ। रमाइलो छ यहाँनिर, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ओ ल म भित्र छिरेँ।
एकछिन हामी हिउँ खेलेर आइसकेका छौँ। बाहिर हिउँ परिरहेको थियो। यहाँ हामी आगो ताप्न थाल्यौँ, चिनजान गऱ्यौँ। कोही नुवाकोटबाटै आउनु भएको थियो, कोही भक्तपुर काठमाडौँ। हामीले गफ सफ गऱ्यौँ। त्यसपछि हामीले चाउचाउ खायौँ। त्यहाँनिर चाहिँ चाउचाउ खाइसकेपछि फेरि हामी एकछिनपछि हिउँ खेल्नै जाने भनेर निर्णय गऱ्यौँ।
अहिले यो माथि हिमाल देखिन्छ त हेर्नु है, आनन्दसँगले पुरै हिमाल। वाह
ए आओ के हो छिटो।
ल यता हेर्नु है।
Oh, hello guys, we are at Nagthali.
वाह हिमाल। ओहो
ल ओइ।
ओहो
ना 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 ना
ल हामी यत्तिकै नाचौँ न ल, म बिचमा बस्छु, तपाईँहरू घुमेर।
ना ना ना।
ल वाउ हिमाल मौसम के भयो? ओ हाम्रो दाइहरूले स्नोम्यान बनाइसक्नु भएछ। ल खतरा है खतरा। बनाउने हो अहिले त पुरा। ल एकचोटि सबैजना कराउँ त, चिच्याउँ त, के भन्ने? ल यो हाम्रो ट्रिप कस्तो भयो?
एकदमै रमाइलो बब्बाल।
ल बब्बाल ट्रिप भयो होइन।
अब अर्को बिदा कहिले छ है?
अर्को बिदामा अब फेरि हाम्रो
अर्को स्पट गइन्छ।
प्लान बनाउन थालिसक्यौँ रे कि यस्तो बवाल भयो। तर बेला बेला चाहिँ कहिले हुस्यो हुने, कहिले हिउँ पर्ने, कहिले हिमाल देखिने, बवाल भएको छ यो नागथली।
पानी पर्ने, कहिले सनसेट देखिने।
कहिले पानी पर्ने, यस्तै छ यो। अहिले चाहिँ केही देखेको छैन, तर एकदम रमाइलो भयो। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। हामी चाहिँ कता भनेदेखि यो नुवाकोट हुँदै,
रसुवा हुँदै
नुवाकोट रसुवा हुँदै यो नागथली जुन यहाँनिर चाहिँ एकदम बवाल छ, होटेलहरू पनि छ।
स्याफ्रुबेसी हुँदै उतै भन न यार मनिष, स्याफ्रुबेसी पनि भन न।
हजुर, ए स्याब्रुबेसीबाट अर्कोतिर जानु भने लाङटाङ गोसाइकुण्ड, यतातिर आउनु भने नागथली।
शान्त आऊ है।
हुन्छ। शान्तको हात समात, हात समात।
बवाल छ है बवाल।
मनिष पख है बिस्तारै।
ल
त्यो गोप्रो राख अब तल।
ल चिप्लिँदै झर्नु पर्ने हो।
चाहिन्छ क्या मनिष भाइ, आउन यार।
ल
आऊ आउन, आऊ, केही छैन यहाँ त, केही छैन यहाँ त, केही छैन क्या, आउनु।
ल लडिन्न, क्याच क्याच टेकेर हिँड्नु न, हुँदैन।
यहाँ केही सेफ छ कि केही छैन।
होइन जुत्ता चिप्लिन्छ नि त।
ल है ल है ल है, यहाँ हामी यसरी आउँदैछौँ।
म बिस्तारै जाने।
होइन यो बा अघि त्यो दाइहरू अर्को उता बाटो गएको थियो, यस्तो ग्यास भयो यार, यो त लास्टै भयो।
बहुत डर लग रहा है दोस्त।
ल दिदी मेरो अघि एउटा त्यहाँनिर खिचिदिनु ल, त्यहाँ त आमी आएको थियो कि।
ए मनिष, मनिष आउन प्लिज।
हजुर ए अँ
आउन के मनिष, तँ फोटो पनि एकछिन।
गोप्रो राख न।
होइन
हेर्न यो कसरी हिँड्यो, डर लाग्यो कि यिनीहरू सँगसँगै झन् तान्दा तान्दा त्यो डर लाग्यो।
मनिषलाई पठाउनु।
जाऊ रे अगाडि,
यहाँ आउन मनिष, यहाँ आउन।
मलाई त डर लाग्यो, तिमीलाई झन् किन डर नलागोस्।
चिप्लो कि कसरी आउनु अब?
सुने
सकिन्छ,
पक्नु।
टेक्नु टेक्नु केही हुँदैन,
ल शान्त अब, पापा शान्त पनि आउँदैछ।
सधैँ सक्नु होइन।
ए चिप्लो
ए हिलोले के माटो पनि रहेछ नि त,
अँ केही हुँदैन।
रेलगाडी चुक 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 चुक।
पुरै हिलो भयो तपाईँको सुरुवात।
होस् न त,
यो अहिले फेरि उता हिउँमा उ भइहाल्छ नि दिदी, टेन्सन नलिनु।
सबै हिलो भयो। जुत्ता हेर न, जुत्ता हो सबै भन्दैछु।
All the way up, all the way to the top. बिस्तारै हिँड्नुपर्छ है सधैँ, अहिले पछि जाँदाखेरि हतारिनु चाहिँ नहतारे है, हिउँ छ।
Have fun.
आफ्नो सबैजना नगई गाडी जाँदैन, सँगसँगै जाउँ है। होइन एकदम डर हुन्छ अब तल झर्नलाई चाहिँ।
फेरि बाटो जस्तै छ। नतान न मनिष, माथिबाट तल।
ताना छैन
सबै सँगै झरे हौ कि झरिसक्नुभयो?
होइन कता हो हामी जाने चाहिँ?
अब अघि ए
उयो यतै यतै हो।
कुन हो हाम्रो?
निन्द्रामा मान्छे बिउजिन्छ नि, ज्यासाङ ज्यासाङ गरेर।
यस्तोमा टिपेको न नयाँ हिउँमा, नयाँ ट्युमा
हिउँमा चाहिँ हिँड्नु पर्ला।
नयाँ।
हिउँमा टिप न,
इस
नयाँ हिउँमा, नयाँ हिउँ।
अब हजुरहरू पनि होइन, हजुरहरू पनि उता हो नि होइन, अब रेडी सेडी भएर निस्किन्छ नि एकछिन रेस्ट गर।
अगाडि हिँडिरहेको छ होइन, अलिक चिप्ली भयो भने। हजुर अब म बटुल लाउँछु कि एउटा।
ए त्यही हामी पनि अब तपाईँहरू आइपुग्नुहुन्छ भनेर त्यहाँ खिच्दै यता खिच्दै उता खिच्दै
यता पनि रमाइलो छ,
बरु यतै ठिक होला, किनकि
हिउँ माथि पनि ठिक छ, तर ठिक छ यता पनि।
हामी छ नि
पहाड रहेछ, हिउँ परेको छ।
पानी पुरै जमिसकेको छ। उफ आइस, ओहो उहु जुत्ता जुत्तामा लागेको माटो सबै निकाल्छु म। यस्तो छ हालत। वाल चाहिँ रमाइलो चाहिँ एकदम रमाइलो भयो। चिप्लिन भन्ने डर, यस्तो होला भन्ने डर, त्यसको लडिहाल्ने।
चढ्यो यसरी मस्त लाएर। हाम्रो गाइसहरू यता हुनुहुन्छ है। ल है ल है, अब हामी छिर्यौँ। यही हो हामी बस्ने चाहिँ। ए अब हामी सामान मिलाउनु त होला नि होइन? गयो हामी।
नागथलीमा एकदमै रमाइलो गऱ्यौँ हामीले, एकदमै रमाइलो भयो। अब हामी त्यहाँबाट निस्किसकेका थियौँ। हाम्रो दुईवटा गाडी लगेका थियौँ, अर्को टिम पनि हुनुहुन्थ्यो। हामी अगाडि बिस्तारै झर्दैछौँ। पानी पर्न पनि लागेको थियो। मौसम अझै खुलेको थिएन। आज पनि हिउँ पर्छ जस्तो थियो।
कफी भन्दैछ, यता हेर्नु ल, यता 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 हेर्नु एकछिन।
भन्न सकिनँ कि के भने
हामी अब फर्क्यौँ है एकछिन। खै शान्त यता फर्क्यौँ है, फर्क्यौँ दाइ, फर्क्यौँ होइन?
हामी नागथलीको माथिबाट तल झरिसकेका थियौँ। तलतिर यो जुन देखिएको स्याब्रुबेसी अब आइपुग्न लागेका थियौँ। यहाँबाट अब हामी बिस्तारै अगाडि बढ्छौँ र हामीले चाहिँ योभन्दा अगाडि आउँदाखेरि चाहिँ बाजेको सेकुवामा चाहिँ खाना खाएको थियौँ। आज पनि त्यहीँ गएर चाहिँ हामी खानाहरू खानेछौँ। स्याब्रुबेसी आइसकेका थियौँ हामी। स्याब्रुबेसीबाट लाङटाङ, गोसाइकुण्ड, नागथली धेरै ठाउँहरू जान सकिन्छ। भिडियो के कस्तो लाग्यो जानकारी गराइदिनु होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। 2 दिनको सर्ट ट्रिप फ्राइडे सटरडे हामी नागथली जान र आउन भ्यायौँ। यो बाजेको सेकुवामा हामी आइसकेका छौँ। पहिला पनि हामीले यहीँ खाना खाएका थियौँ। अब योचोटि पनि हामी यहीँ खाँदैछौँ।
हामी अहिले यहाँ बाजेको सेकुवामा छौँ। यो यहाँनिर खाजा खान। देशमा के भयो भन्ने पनि थाहा थिएन, बल्ल यहाँ आएर थाहा भयो। अब खाजा खाजा खान्छौँ, भोक लागिरहेछ। बाजेको सेकुवामा चाहिँ खाजा खाना खाएर चाहिँ अगाडि निस्किसकेका छौँ।
नेपाल भनेर
अब आजको यात्रा यस्तै भयो। यो हिजोदेखि आजसम्मको देशमा धेरै परिवर्तन भइसकेको छ। हामी जानलाई हतार भइसक्यो, आतुर छौँ। अहिले हामी यो नुवाकोटको विदुर भन्ने ठाउँमा छौँ। त्यो पटार बजारमा आइपुग्यौँ। यस्तै छ भिडियो, के कस्तो लाग्छ हेरिदिनु होला। हाम्रो दाइ हुनुहुन्छ यहाँ, यस्तो रमाइलो गर्ने, उहाँकै गाडीमा हो गएको। ल धन्यवाद। तपाईँहरूको केही छ भनाइ?
केही भनाइ छैन। देशले काचुली टेर्न लागिसकेछ।
शान्ता दी,
बल्ल हेर्दैछौँ होइन, त्यही हो, हामीले पनि इन्जोय गऱ्यौँ।
ओ शान्ता,
देशले पनि एकदमै काचुली टेरिसकेको।
त्यही भने ल यस्तै छ।
नागथली एकदम रमाइलो ठाउँ, रमाइलो गर्न सकिने छोटो समयमा 2 दिनको बिदामै हामीले नागथली गएर आउन भ्यायौँ, शुक्रबार र शनिबार। एकदम रमाइलो छ। भिडियो पनि के कस्तो लाग्छ हेरेर जानकारी गराइदिनु होला र हामी फेरि यस्तै नयाँ भिडियो अर्को ल्याउने नै छौँ। त्यतिन्जेलको लागि हेरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।